कार्यक्रम फरक प्रसङ्गमा म एलपी शर्मा सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। सदा चाहिँ आज पनि हामी फरक विषय, फरक प्रसङ्ग र फरक मुद्दामा फरक फरक व्यक्तित्वहरूलाई ल्याएर छलफल गर्ने, कुराकानी गर्ने प्रसङ्गमा आज हाम्रो सामु हुनुहुन्छ मिस्टर जित राघव। उहाँ बस्नुहुन्छ ग्वार्कोमा र विभिन्न व्यवसायमा संलग्न हुनुहुन्छ। आज उहाँसँग हामी छलफल गर्छौँ। स्वागत छ जित राघवजीलाई।
Thank you. नमस्ते।
धन्यवाद। अब हामी विषयपट्टि प्रवेश गरौँ कि तपाईँ निकै व्यस्त देखिनुहुन्छ, कार्यक्रमहरू आफ्नो धेरै छ। यसमा वास्तवमा व्यस्तता मात्रै महत्त्वपूर्ण होइन, मान्छे केमा व्यस्त छ त्यो कुराले ज्यादा महत्त्व राख्छ भन्ने गरिन्छ।
Yes, definitely.
Are you fully satisfied with your engagements?
बडा मजेदार सवाल सोध्नुहुन्छ तपाईँ जहिले पनि क्या, are you fully satisfied? यहाँ दुईवटा कुरा आयो क्या, एउटा फुल्ली, एउटा satisfy, and third is engagements. So if I become fully satisfied with anything, I will never progress. So satisfaction चाहिँ फुल्ली छैन, सेटिस्फ्याक्सन छ तर अगाडि हेरिरहेको छु, अब अझै अगाडि कसरी जाने। So life is going on good and I am enjoying this satisfaction.
Very good, very good. अब तपाईँको धेरै कम्पनीहरू छ त, यता म्याक्सवेल म्याक्स कनेक्ट म देख्छु।
Yes.
वास्तवमा कति व्यक्तिलाई रोजगारी दिइराख्नु भएको छ, कस्तो प्रकारको कम्पनी हो त्यो?
मेरो दुईवटा कम्पनी छ।
अच्छा,
एउटा म्याक्सवेलको नामबाट, जसमा चाहिँ हामी गुड्स इम्पोर्ट गर्छौँ इन्डियाबाट, चाइनाबाट, एन्ड डिलर नेटवर्कलाई सप्लाई गर्छौँ।
ए
यो चाहिँ विशुद्ध हार्डवेयर सप्लाई गर्ने कम्पनी हो। प्रिन्टिङ सम्बन्धी सामान सप्लाई गर्छौँ, आइडी कार्ड सम्बन्धी सामान सप्लाई गर्छौँ। दोस्रो कम्पनी मेरो म्याक्स कनेक्टको नामबाट छ, यसमा चाहिँ विशुद्ध सफ्टवेयर कम्पनी रहेछ। त्यसमा चाहिँ हामीले मोबाइल एप्लिकेसन डेभलपमेन्ट गर्छौँ। So these two companies I'm running and approximately 60 people are working with us.
अच्छा, 60 पिपलहरू अच्छा, अनि यो तपाईँले जुन कम्पनी सञ्चालन गरिराख्नु भएको छ त्यसमा चाहिँ पढाइको कुन स्तर र कुन लेभल भएका मान्छेहरू बढी संलग्न छन्?
Yes. पढाइ भन्दा पनि स्किलफुल मान्छे बढी संलग्न छन् हामीसँग। पढाइ त चाहियो। Like for example in one of my company, जसमा चाहिँ हामी एजुकेसनल मोबाइल एप्लिकेसन डेभलप गर्दैछौँ, उसको लागि हामीलाई एनिमेटर्स चाहिन्छन्, पढेको हुनु पर्यो।
अच्छा,
वेबसाइट डेभलपर चाहियो, पढेको हुनु पर्यो। मोबाइल एप डेभलपर चाहियो, त्यो पनि पढेको हुनु पर्यो। सो पढेको चाहिँ छन्।
पढेको चाहिँ आवश्यक छ, तर स्किल्डहरू मतलब 10+2 गरेका, ब्याचलर्स गरेकाहरू छन् कि कुन लेभलको पढाइ गरेका मान्छेहरू
हामीसँग अनपढ मान्छे पनि छन् जसले पढ्नै आउँदैन, पढ्नै आउँदैन, इलिटरेट पनि छ, जसले चाहिँ नोट मात्र चिन्छ क्या, कि यो 50को नोट हो, 100को नोट हो, उसले राम लेखिदियो भने उसले पढ्न सक्दैन, त्यस्तो मान्छे पनि छन्।
पढ्ने आउँदैन, इलिटरेट पनि छन्, नोट मात्रै चिन्छ।
And if you talk about highly skilled people, हामीसँग एमसिए गरेको मान्छे पनि छन्, मास्टर इन कम्प्युटर, यस्तो पनि।
मास्टर एभरेज मैले सोध्न खोजेको जस्तो कुनै पनि कम्पनीमा कुनै भ्याकेन्सी आयो भने मास्टर्स गरेकाहरू धेरै आउँछन्, ब्याचलर्स गरेका त छँदैछन् होइन, तर सामान्यतया मास्टर्स र ब्याचलर्स गरेका तर हातमा कुनै स्पेसल स्किल नभएकाहरूको बढी एप्लिकेसन आउने गर्छ।
यस, अफकोर्स यस, उनीहरू पढेको हुन्छन्, स्किलफुल हुँदैनन्।
स्किलफुल हुने समस्या यो चारैतिर मैले यो समस्या देख्छु।
ओ यस, it is.
Skillful persons are already engage somewhere.
या जब हामीले एड दिन्छौँ पत्रिकामा नयाँ भ्याकेन्सीको लागि, हामीले पनि कुनै स्किलको लागि एड दिएको हुन्छ। फर इक्जाम्पल, मलाई अब मसिन अपरेट गर्ने मान्छे चाहियो या डिजाइनर चाहियो, त्यो डिजाइनिङ पढेको मान्छे हुन्छन् तर गरेको हुँदैन क्या। अब समस्या कहाँ आउँछ, पढेको मान्छेलाई कहाँसम्म मात्र आउँछ, जहाँसम्म पढाएको मात्र हुन्छ।
हो, ठिक।
त्योभन्दा अगाडि उसले त आफ्नो स्किलबाट सिक्नु पर्यो नि त।
नपढेको उसलाई आउँदैन, नपढेको कुरा उसलाई आउँदैन, पढेको मात्रै उसले बताउँछ, बाँकी त स्किल आउँदैन।
बाँकी त स्किलले आउने हुन्छ, बोलेर आउने।
अब यो विषयमा म सरलाई एउटा कुरा सोध्न चाहन्छु कि जीवनलाई वास्तवमा लाइफलाई केले ड्राइभ गर्दो रहेछ? एजुकेसनले ड्राइभ गर्ने रहेछ कि स्किलले ड्राइभ गर्ने रहेछ? इम्पोर्टेन्ट के रहेछ जीवनको लागि?
See, once again a very good question from your side. What I personally believe is life, if you talk about life, life drive गर्ने चिज भनेको स्किल हो क्या। एजुकेसनले के गरिदिन्छ, हामीलाई बेस तयार पारिदिन्छ, खुट्टामा उभाइदिने हो, त्यसपछि दौडिने हिँड्ने त्यो स्किलले हो क्या sir. So skill is more important what I feel than education.
धेरै राम्रो कुरा गर्नुभयो, किनकि स्किल नभएर आम नेपालमा अलिकति समस्या के देखिरहेछ भने मान्छेहरू पढ्दै जान्छन् पढ्दै जान्छन्, स्किलपट्टि नलाग भाइ, पढ तिमी पढ पढ मात्रै भन्छन् गार्जियनले पनि।
स्किल त पेरेन्ट्सलाई थाहै छैन,
प्यारेन्ट्सलाई स्किलको बारेमा थाहै छैन, उसलाई खालि एजुकेसनको बारेमा मात्रै थाहा छ, उसले पढ्न मात्रै लगाउँछ।
थाहा छैन। यस यस,
25 वर्ष 30 वर्षसम्म पढ्दै गयो पढ्दै गयो, 2 विषय 3 विषयमा मास्टर्स गयो, त्यसपछि हातमा कुनै स्किल हुँदैन, जागिर खोज्न जा
पेपर हुन्छ।
सर्टिफिकेट होइन।
Yeah.
यो समस्या छ। त्यसकारण म थप प्रश्न पनि यहाँलाई गर्न चाहन्छु कि तपाईँको कम्पनीमा आउने जुन एप्लिकेन्टहरू छन्, एप्लिकेसन दिनेहरूको तपाईँ सर्टिफिकेट हेर्नुहुन्छ कि स्किल हेर्नुहुन्छ, के टेस्ट गर्नुहुन्छ?
I never see certificate. When they give me, usually I ask them biodata. अनि बायोडाटा माग्ने बेलामा चाहिँ उहाँले चाहिँ आफ्नो 10को 12को ब्याचलर्सको सर्टिफिकेटहरू पनि साथै दिनुहुन्छ कि। मैले भन्छु मलाई बायोडाटा चाहियो कि what is your name, where do you live and what you learn, that is enough for me. तपाईँले 10वीं क्लासमा कति मार्क्स प्राप्त गर्नुभएको थियो, 12मा कति मार्क्स प्राप्त गर्नुभएको थियो, that is none of my business. मलाई के चाहियो भने तपाईँले के आउँछ यो काम गरेर देखाऊ, या तपाईँमा सिक्ने प्रवृत्ति कति छ। अब सिक्ने प्रवृत्ति छ भने हामी तपाईँलाई सिकाइदिन्छौँ, तर तपाईँको पुरानो एजुकेसनल रेकर्डले nothing to do with my business.
धेरै राम्रो कुरा गर्नुभयो, किनकि वर्ल्ड वाइड त्यो अलिक सिनियर कर्पोरेट इन्स्टिट्युसन्सहरूले पनि यस्तै गर्छ, किन उनीहरूले यो सर्टिफिकेट चेक गर्ने कुन कालखण्डमा कति बेला कति नम्बर ल्यायो त्योसँग उनीहरूलाई कुनै पनि सरोकार हुँदैन। जुन कुरा यहाँले भन्नुभयो कि 10 क्लासमा तिमीले कति नम्बर ल्यायो त्योसँग अहिले के सरोकार छ, अहिलेको सरोकारै छैन।
Yes, definitely, yes,
किन हिजै उसले ल्याएको नम्बरसँग पनि सरोकार छैन, हिजो लिएर आएको आज उसले के के पर्फर्मेन्स सो गर्न सक्छ त्यो कुरा महत्त्वपूर्ण छ।
oh yes. मेरो जुन काम मैले गर्नको लागि मैले लगाउने हो त्यो काम कति राम्रो तरिकाले उसले गर्न सक्छ, यसले उसको सर्टिफिकेटसँग केही सम्बन्ध राख्दैन, सम्बन्ध छैन।
कुनै सम्बन्ध लाग्दैन, मलाई लाग्दैन।
तपाईँलाई लाग्छ?
त्यो त्यसकारण समस्या ज्ञान अलिकति यसलाई एजुकेसनल, हाम्रो नेपालको एजुकेसनल सिस्टमलाई पनि नयाँ करिकुलममा ढाल्नुपर्ने अवस्था स्थिति छ।
Yes
हामी बढी सर्टिफिकेट फोकस्ड, सर्टिफिकेट सेन्टर्ड भयौँ।
यस यस
सर्टिफिकेट चाहियो हामीलाई, स्किल चाहिएन, सर्टिफिकेट चाहियो।
यस।
ड्राइभिङ गर्न आओस् कि नआओस् उसँग लाइसेन्स हुनु पर्यो,
ड्राइभ गर्ने होइन कि सर, ड्राइभ त मान्छेले गर्नु पऱ्यो नि त।
लाइसेन्स ड्राइभिङ मान्छेले गर्नु पर्यो।
Yes,
कम्प्युटरको स्किल होस् कि नहोस् उसँग कम्प्युटरको सर्टिफिकेट चाहियो।
I have met many people in my life who are having certificate of the computer. अगाडि मसिनको अगाडि बसाइदियो भने कहाँ हुन्छ सर, मैले त फेसबुक चलाउन हुन्छ। यहाँ you are not here for this.
धेरै धेरै इम्पोर्टेन्ट कुरा चाहिँ सरले गर्नुभयो कि अब तर अब सरले बिजनेस गर्दै हुनुहुन्छ, इन्डियामा पनि छ अनि यहाँ पनि छ, धेरै व्यक्तिहरूलाई रोजगारी पनि प्रदान गरिराख्नु भएको छ भने अब कस्तो छ वातावरण वास्तवमा नेपालमा बिजनेसको वातावरण कस्तो देख्नुहुन्छ? इन्डियाको भन्दा सजिलो छ, इन्डियाको भन्दा गाह्रो छ अथवा राम्रै छ, के छ?
If you talk about business, business भनेको प्राइमरी थिङ लगानी हो क्या सर, इन्भेस्टमेन्ट हो। लगानी सिक्योर कतिको छ, धेरै कुराहरू छन्। मैले गरेको लगानीको सरकारले कसरी हेरिरहेछ, समाजले कसरी हेरिरहेछ, विभिन्न निकायहरूले मलाई कसरी सपोर्ट गर्छन्, सरकारी अमलाले मलाई कतिको सजिलो र गाह्रो पार्छ, ट्याक्स तिर्ने बेलामा, इम्पोर्ट गर्ने बेलामा मलाई के समस्या र के समाधान हुन्छन्, यो सबै कुराले बिजनेसलाई ड्राइभ गर्ने हो। If government is supporting the business, then business community will grow. यदि अब ट्याक्स मात्र लिने हो भने यो खण्डमा त जुन स्पिडले ग्रो हुनुपर्छ त्यो स्पिडले ग्रो हुँदैन। ग्रो त हुन्छ, ग्रो त पक्का हो, हर चिजमा हुन्छ हुन्छ, ग्रो त गर्छ, natural phenomena.
ग्रो त गर्छ, ग्रो त गर्छ, नेचुरल प्रोसेस हो, Growing is a natural phenomena,
Yes yes, तपाईँले एक बिउलाई धरतीमा हालिदिनुहोस्, ऊ धरती फाडेर बाहिर आउँछ, राइट, रोक्नु सक्दैन।
फरेरै भएर आउँछ, कसैले रोक्न सक्दैन। गुड।
अब त्यो बिउलाई मल जल सपोर्ट, बाख्राले नखाओस्, बार लगाइदिनु पर्यो, त्यो सपोर्ट गर्यो भने फास्ट र राम्ररी ग्रो हुन्छ। The same thing implements to business.
त्यो तुलनात्मक रूपमा कस्तो छ? इन्डियामा गएर म जस्तो मैले गएर बिजनेस गर्छु भनेर भन्यो भने त्यो सरकारी गभर्मेन्ट हेजल्स हुन्छ नि, त्यहाँ उता रेजिस्ट्रेसन गराऊ, त्यहाँ जाऊ, त्यहाँ जाऊ, त्यहाँ जाऊ, अनि नेपालमा र इन्डियामा तुलनात्मक रूपमा नेपालमै सजिलो हो कि जस्तो पनि लाग्छ मलाई, के छ?
मलाई के लाग्छ पर्सनली, इन्डियामा अलिक सजिलो रहेछ बिजनेस गर्न टु स्टार्टअप कम्पनीज। अब स्टार्टअप कम्पनीज भनेको 2-4-5 वर्ष अगाडि स्टार्ट गरेको कम्पनीलाई पनि स्टार्टअप भनिन्छ। एक न्यू आइडिया लिएर आउनुभयो, तपाईँ स्टार्टअप भयो, होइन?
स्टार्टअपै भयो
लाइक आज दुनियाँमा ठुलो ठुलो कम्पनी पनि स्टार्टअपको रूपमा पनि चिनिन्छ। For example, if you talk about Ola, startup; if you talk about Byju's learning app, startup; if you talk about OYO hotel chain, startup.
हो,
So यो जुनको टर्नओभर 100 करोड मन्थली भइसक्यो, तिनीहरूलाई स्टार्टअप भन्छन्। अब गभर्मेन्टको पोलिसी कस्तो छ भने यस्तो कम्पनीलाई सपोर्ट गरिदिने। स्टार्टअप इन्डियाको नामबाटै उनीहरूले क्याम्पेन चलाएको छ इन्डियामा, स्टार्टअप कम्पनीलाई विभिन्न तरिकाले सपोर्ट गर्ने। विभिन्न तरिका मतलब सबभन्दा पहिला पैसा चाहियो। एक आइडिया छ मसँग, स्टार्ट गर्नेको लागि त पैसा चाहियो।
चाहियो।
गभर्मेन्ट उसमा सपोर्ट गरिदिन्छ, ट्याक्समा कमी गरिदिन्छ, स्किलफुल मान्छेको भेला पारिदिन्छ। यस्तो क्रियाकलापबाट स्टार्टअप कम्पनी माथि उठ्छन्। This is the point.
यो आइटीको कस्तो छ नेपालमा स्थिति? अब आइटीमा धेरै तपाईँ चाहिँ IT सभी हुनुहुन्छ, त्यसमा चाहिँ इन्डियाको तुलनामै तुलना गर्न त नेपाललाई नसकिला, तर पनि आइटीको स्तर नेपालको नेपालीहरूको कस्तो छ?
If you talk about IT skills of Nepalese guys, they are awesome, fantastic, fantastic.
Awesome, Fantastic,
तपाईँले मेरो जानकारी अनुसार, राइट, मेरो जानकारी अनुसार मैले इन्डियामा पनि मेरो अफिस छ, यहाँ पनि छ मेरो कम्पनी, त्यहाँ पनि आइटीको अफिस छ, यहाँ पनि छ।
गुड, गुड
So if you talk about कि नेप्लिज are Indian भन्दा कहीँ पछाडि छन् भन्ने, यो चाहिँ गलत हो। स्किल जुन छ नि, त्यो डेभलप गरेको छ नेप्लिजले आइटीमा। यहाँ चाहिँ आजको जुन नेपाली युवा छ नि, त्यो हिजो जस्तो छैन। खाडीमै जानुपर्छ, तपाईँले विदेशमै जानुपर्छ भन्ने त्यो जमात पनि छ मात्र होइन क्या, नेपालमै बसेर के गर्छु भन्ने जमात छ, गरिरहेछन् and they are doing good.
छ
अब यतिको मतलब स्किलफुल मान्छे मैले भेटेको छु नेपालमा, Nepalese guys, they are fantastic. I am happy to work with them. करिबन करिबन 35 जनाको टिम छ मसँग आइटीको, and they are awesome, fantastic, awesome.
आइटीको, they are doing good, awesome, Bus,
I happy with them. They are all are fantastic. Like मैले केही काम गरेँ नेपालमा, एक भिडियो उत्पादन गर्यो, कसैलाई देखायो एन्ड they were surprise, ल नेपालमा यस्तो पनि बन्छ र? It's like that.
good Good,
So and it's made by Nepalese guys. So यदि कसैले सोध्यो भने कि नेपालीको टेक्निकल स्किल कस्तो छ भने, अब इन्डियाको कुरा नगरौँ, वर्ल्डमा कसैसँग तुलना गर्दाखेरि कम चाहिँ छैन, कम छैन।
कम छैन, भेरी गुड, धेरै राम्रो कुरा हो। अब सरले एउटा कुरा उठाउनुभयो कि एउटा यस्तो जमात पनि छ, एउटा यस्तो समूह पनि छ जो जापान र कोरियाको लागि लाइनमा बस्छन्, परीक्षा दिनको लागि लाइनमा बस्छन्। अर्को एउटा जमात छ गल्फ कन्ट्रीहरूमा जानको लागि यो सबै दलालहरूको पछाडि लाग्छन्, त्यसमा कैयौँ रकम उनीहरूले गुमाएका छन्, खुब गुमाएका छन्, पत्रिका पढेर आइराखिन्छ।
यस, मजाले खुब डेली पत्रिकामा पढिरहन्छ तपाईँले पनि, मैले पनि। Yes,
अर्को एउटा यस्तो जमात छ जुन ए लेभल पढेकाहरू, उनीहरू नेपालमा बस्दै बस्दैन, उनीहरू सबै UK, USA, Australia, elite class, यिनीहरू बाहिर जानको लागि मात्रै पढ्छन्।
elite class,
उनीहरू पढ्छन् के का लागि? बाहिर जानको लागि, बाहिर जानको लागि पढ्छन्, होइन?
fantastic. Yes.
यो समूहलाई चाहिँ हामीले कसरी नेपालमा चाहिँ विथहेल्ड गर्न सकिन्छ? यो किनकि नेपालमा वातावरण छ, बिजनेसको वातावरण छ, काम गर्ने वातावरण छ, अगाडि बढ्ने वातावरण छ र यही केही गर्न सकिन्छ भन्ने बारेमा चाहिँ यो समूहलाई रोकेर राख्न सकिँदैन।
यहाँ चाहिँ यो समूहलाई रोक्नेको लागि पोलिसी गभर्मेन्टबाट आउनु पर्यो। पहिला त विदेश किन जान्छन्, यो कारण पत्ता लगाउनु पर्यो। विदेश गयो भने के हुन्छ, समाजमा एक नाम हुन्छ क्या, सर मेरो छोरो अस्ट्रेलियामा छ है, मेरो छोरो त अमेरिकामा छ नि, बाहिरबाट पठाइदिएको नि। हामी यो डेली सुनिरहन्छौँ, एभ्री डेको कोल कन्भर्सेसन हामी सुनिरहन्छौँ। समाजमा पेरेन्ट्सको मनमा यो कुरा छ कि मैले मेरो बच्चालाई विदेश पठाउनुपर्छ। ब्रेन ड्रेन भइरहेछ। पढाउँछु यहाँ, पैसा लगाउँछु, पढाउँछु, बच्चा उत्पादन गर्यो, दिमाग उत्पादन गर्यो, 18-20 वर्षको भयो, अब दिमागबाट चाहिँ लिने टाइम आयो क्या, अब ऊर्जा छ नि त दिमागमा, शरीरमा ऊर्जा छ, ठ्याक्कै त्यही बेलामा विदेश पुगिदिन्छ। पुरा आफ्नो टाइम, उमेर, जवानी, ब्रेन, एनर्जी उता लगाइदिन्छ। पैसा पनि आउँछ काम गरे बापत, न्युजिल्यान्ड गयो, अमेरिका गयो, युके गयो, पैसा आउँछ, पैसा नआउने होइन, तर उसको जुन स्किल युज भयो त्यो कहाँ युज भयो त? विदेशमा। यहाँ के आयो त? पैसा।
पैसा होइन सर, स्किल चाहियो क्या।
यहाँ स्किल छ, स्किल आएपछि पैसा आउँछ।
स्किल आएपछि पैसा आइहाल्छ नि त। यस, पैसा आएपछि स्किल आउने होइन नि त।
स्किलले अर्न गर्ने हो, स्किलले पैसा अर्न गर्छ होइन।
Oh yes, oh yes, oh yes, yes, yes.
पैसाले पनि स्किल अर्न गर्ला, यसको फेरि रिभर्सल पनि त्यत्तिकै होला। पैसाले पनि स्किल अर्न गर्ला, स्किलले फेरि पैसा अर्न गर्ला,
नहीं सर, I'm not agree. पैसाले स्किल अर्न गर्ने होइन, पैसाले सिकाइदिने हो।
पैसाले गर्दैन,
Skill is different thing. पैसाले तपाईँले पढाइदिने हो क्या सर, पैसाले तपाईँलाई अर्जुन बनाइदिने हो, एकलव्य बनाउँदैन सर।
पैसाले बढाइदिने। अर्जुन बनाइदिने, बाण त अर्जुनले नै हान्नु पर्यो,
एकलव्य त बन्नु पर्यो क्या। एकलव्यले त स्किलबाट हेरेर सिकेको हो नि त।
स्किलले हेरेर सिकेको।
उसको पापाले, उसको पेरेन्ट्सले उसलाई त पढ्नको लागि तिरन्दाजी सिक्ने पठाएको होइन नि त, उसको स्किलले अडप्ट गरेको हो क्या। सो पैसाले मात्र हुन्छ भन्ने चाहिँ पाउँदैन।
स्किल सिक्नको लागि मात्रै त्यहाँ केही चाहिन्छ भने मात्रै पैसाको प्रयोग हुने भयो, स्किल अर्न गर्नुको लागि होइन, त्यसको लागि मात्रै त्यो प्रयोग हुने भयो होइन।
या ओ यस, यस, यस।
अब यो नेपालमा जुन हामीले विषयमा पनि छलफल पनि अहिले गर्दै गऱ्यौँ कि स्किल्ड म्यान पावरहरू हामीले उत्पादन गर्नको लागि जुन तपाईँले पनि आफ्नो IT based कम्पनीहरू छ, धेरै त्यहाँ काम गरिराखेका छन्, त्यस्तो इन्स्टिट्युसन्सहरू नेपालमा सिटिभिटी छ, अरू नेपाल सरकारकै सिप विकास तालिम केन्द्रहरू छ, निजी स्तरमा सञ्चालित पनि निकै धेरै छन् होइन। अब यिनीहरूले वास्तवमा चाहिँ नि यो हाम्रो बेरोजगारहरूसँग एक्सेसै पुग्न नसकेको हो कि के हो, तमाम मान्छे जहिले पनि बाहिर जहिले पनि बाहिर भइराखेको स्थिति छ, त्यसमा के गर्नुपर्ने देख्नुहुन्छ?
उत्पादन के को लागि भइरहेछ? सर्टिफिकेटको लागि सर, स्किलको लागि होइन।
अच्छा,
उत्पादन जो मैले हेर्नु, सिटिभिटीको तपाईँले कुरा गर्नुभयो, तालिम केन्द्रको कुरा गर्नुभयो, if you meet those guys, skilled छैन क्या सर। स्किल भनेको भित्रबाट निकाल्ने कुरा हो क्या फर्स्ट, then train गर्ने कुरा हो। हामी चाहिँ के गरिरहेको छौँ यहाँ? पढाइ मात्र छौँ। एजुकेसन सिस्टममा यो चिजमा सुरुदेखि नै समस्या हो क्या सर, जडमा समस्या छ, बेसमा समस्या छ क्या, बेसमै समस्या।
बेसमै समस्या छ, बेसमै समस्या, कन्सेप्टमै समस्या छ,
पढाउनेवाला को छन्? उसले के को लागि पढाइरहेछ?
पढाउन त समस्या छ सर। यसमा त मैले बारम्बार भन्ने गर्छु, यो 19th century 19औँ शताब्दीको चाहिँ नि हाम्रो करिकुलम छ, 20औँ शताब्दीको टिचरहरू छन्, 21औँ शताब्दीका विद्यार्थीहरू छन्।
यस, यस,
म्याचै
तयार के को लागि पारिरहेको छौँ हामीले उसलाई?
गरिरहेको छैन, म्याचै गरिरहेको छैन।
म्याच गरिरहेको छैन। यस, That's why बाहिर जान्छन्।
त्यसकारण उनीहरू भट्किन्छन् भट्किन्छन्, बाहिर जान खोज्छन्। फेरि गार्जियनले पनि यहीँ बस्नुपर्छ, यहीँ केही छ भनेर गार्जियनहरूले पनि भन्दैनन्।
अबि
फेरि समस्या यहाँ गार्जियनबाट पनि छ नि,
गार्जियनले त जग्गा धितो राखेर सुन बेचेर जे गरे पनि बाबु विदेश जानुपर्छ, यहाँ हुँदैन, यहाँ त हुँदैन।
यहाँ हुँदैन, यहाँ गर्नु हुँदैन,
हामीले आफूले बुराइ गरिरहेको छौँ आफ्नो ठाउँको,
यहाँ नबस, जे होस् यहाँ नबस,
ब्रेनलाई बाहिर पठाऊ।
बाहिर पठाऊ, बरु बाहिर जतिसुकै दुःख गर्छौ बाहिर बसेर गर, तर यहाँ नबस।
सरजी 12 घन्टा 16 घन्टा people are working abroad. When Nepalese guys go abroad, 12 घन्टा काम गर्छन्, 18 घन्टा काम गर्छन्, 16 घन्टा काम गर्छन्, राइट?
गर्छ,
यहाँ किन गर्दैनन् नेपालमा? देखाउनु न मलाई। 12 घन्टा।
यहाँ गर्दैन। यही एउटा समस्या छ। तर गभर्मेन्टले पनि यो लाइनमा चाहिँ गएर केही काम चाहिँ नगरेको होइन, गरिराखेको देख्छु। किनकि उनीहरूले यो लास्ट इयरको बजेटमा पनि आयो, यदि तिमीसँग स्किल छ भने स्किलको सर्टिफिकेसन गर, पैसा लैजाऊ, 10 लाख रुपियाँ लैजाऊ।
Okay.
Skill पनि तिमीसँग छैन, सर्टिफिकेट मात्रै छ, मास्टर्स गर्यौ ल, तिमी केही जागिर पाएनौ, काम पनि पाएनौ, पैसा पनि छैन, 7 लाख रुपियाँ लैजाऊ होइन।
Okay. Okay, very good.
अनि यो दुइटै छैन, स्किल पनि छैन, सर्टिफिकेट पनि छैन, तर तिमी केही गर्न चाहन्छौ, but you are willing to do something in this land, यदि त्यो हो भने पनि तपाईँलाई हामी स्टार्टअप फन्ड हामी उपलब्ध गराइदिन्छौँ, तपाईँलाई पैसा दिन्छौँ र यसको सब्सिडी पनि हामी दिन्छौँ, गर्नुहोस् भनेर पोलिसी लिएर आइराखेको छ।
Very good. कहिले?
यो लास्ट इयरै लिएर आएको पोलिसी हो, लास्ट इयरको बजेटमा आएको कुरा हो।
Do you know anyone जसले चाहिँ यो सुविधा पाएको छ? एक
यो सुविधा केही मात्रामा लिएका छन् भन्ने चाहिँ मैले जानकारी लिएको छु केही मात्रा।
लास्ट टाइम पत्र पत्रिकामा आएको थियो, मैले पनि पढेको थियो। सायद राजविराज या तराईको कोही एकजना भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा आवेदन हाल्नुभयो। पटक पटक पत्राचार गर्दा पनि चाहिँ हामी दिन सक्दैन, पोलिसी बनेको छैन। Then that guy call to Kathmandu, he came to Kathmandu, कुन निकायमा जानुपर्छ त्यहाँ गयो, त्यहाँको मान्छेले अब हुन्छ हामी हेर्छौँ गर्छौँ, तपाईँको कुरा हामीले रिपोर्ट गर्यो, हामी एक्सन लिन्छौँ। Till now
अब यसले त यही जनाउँछ कि सरकारले जुन घोषणा गरेको कन्सेप्ट ठिक छ,
Concept is awesome, कार्यान्वयन भएन।
कन्सेप्ट ठिक छ। अब यसलाई कार्यान्वयन गर्नको लागि पनि हरेक सरकारको गभर्मेन्टको मेसिनरीमा जो जो संलग्न छन् उनीहरू पनि इमान्दारितापूर्वक लाग्नु पर्यो, अनि बल्ल चाहिँ नि त्यो डेलिभरी, त्यो सर्भिसको डेलिभरी।
डेफिनेटली पेपरमा भन्यो बाटो भुइँमा बनेन, पेपरमा त गाडी गुड्ने होइन क्यारे, गाडी त बाटोमा गुड्नु पर्यो। This is the point.
त्यो
प्र्याक्टिकल कार्यान्वयन हुनु पर्यो।
अब अर्को कुरा म सरलाई सोधौँ कि यो जसरी हामीले कुरा गऱ्यौँ, बाहिर ब्रेन ड्रेन पनि भइरहेको छ, यहाँ गार्जेनहरूले प्यारेन्ट्सहरूले पढायो पढायो पढायो, सारा भएको पैसा पढाउनमा खर्च गर्यो, आखिर ऊ बाहिर जान्छ, बाहिर जान्छ, ऊ बस्छ, उतै बस्छ, उतै इङ्गेज हुन्छ।
यस यस,
कहिलेकाहीँ 2-4 वर्षमा नेपाल आयो, बस्यो, बाबा मम्मी के छ कसो छ भने सिद्धियो। त्यो बिचमा अलिअलि पैसा आयो भने आयो, नत्र भने आएन। वास्तवमा यो एउटा सामान्य मान्छे जसले केही गर्न चाहन्छ उसलाई बिजनेसमा एम्बार्क गर्नको लागि एसेन्सियल एलिमेन्ट्स के रहेछ?
कस्तो राम्रो कुरा तपाईँले गर्नुभयो sir. I have met many people in Nepal like regarding this, many guys. उहाँसँग मैले सोध्यो कि कहाँ जाने प्लानिङ हुँदैछ? अस्ट्रेलिया जाने। तपाईँ चाहिँ जसरी भए पनि युके युएस जानु पऱ्यो, कति पैसा लाग्छ? 20 लाख जति लाग्छ होला। 20 lakh? And you are ready to invest? Yes. कहाँबाट लिएर आउनु पैसा? जसरी भए पनि लिएर आउने। विदेश जानेको लागि they are ready to pay any money. त्यही पैसा नेपालमा इन्भेस्ट गर्न खोज्दैनन्,
They are not ready to invest.
Right? अब सर क्वेसन के थियो भने एलिमेन्ट्स के चाहियो? सबभन्दा पहिला पैसा चाहियो।
Elements के चाहियो?
पैसा भए पो इन्भेस्ट गर्ने नि त।
पैसा चाहियो।
पैसा लिने कहाँबाट? अब या त मैले बेचेर सामान बेचेर लिनु पर्यो या साहुबाट लिनु पर्यो, आम भाषामा बोल्दाखेरि। अब साहुकोमा तपाईँ जानुभयो भने मेरो छोरालाई सर विदेश पठाउनु पर्यो, 10 लाख चाहियो, जग्गा लिएर आइज सर, 10 लाख चाहियो, छोरालाई बिजनेस गराउनु पर्यो। कहाँ बिजनेसमा पैसा हाल्ने?
विदेश पो जाने
विदेशमा जाने। अब यो साहुले पैसा त मैले लानु अरूबाट हो नि त, मसँग भयो भने त कुरै सिद्धियो होइन, अन्तबाट नेपाल लाउनु पर्यो।
छैन, आफूसँग त छैन पैसा, कहीँ अन्तबाट ल्याउने ल्याउनु,
अब त्यो अन्त जहाँबाट म लाउनु खोज्छु नि, they are not willingly happily ready to pay yes in the business.
ready to invest money
मना गर्छन्।
मना गर्छ।
के भन्छन्? विदेश जाऊ, त्यहाँबाट कमाएर लाऊ, नेपालमा कमाउनु मिल्दैन र विदेशमा मात्र कमाउने हो र? यत्रो घर छन्, बिल्डिङ छन्, गाडी छन्, फ्याक्ट्री छन्, काम छ, स्कुल छन्, कलेज छन्, पसल छन्, यो सब कहाँ कमाइरहेछन्? नेपालमा कमाइरहेछन्।
नेपालमा कमाएर ठिक ठिक,
यस, नेपालमा कमाउनु मिल्दैन र?
जरुर मिल्छ, जरुर।
असन बजारमा हेर्नुहोस् तपाईँ, महाबौद्धमा हेर्नुहोस् तपाईँ, न्यु रोडमा हेर्नुहोस् तपाईँ, कालीमाटीमा जानुहोस् तपाईँ, दिल्लीमा कमाइरहेछन्, खाइरहेछन्, घर छ, बच्चाले स्कुलमा पढाइराख्नु भएको छ।
सबैले कमाइराखे, सबै कमाइराखे, गरिराखे, खाइराखे, खाइराखे, पढाइराखे।
के सबै नेपालीले विदेशबाट आएर पैसाले बाँच्ने हो कि क्या हो?
छैन, त्यस्तो छैन, त्यस्तो छैन।
This is the point sir. विदेश ही जानुपर्छ भन्ने छैन, यहाँ बसेर पनि मजाले काम गर्यो भने कमाउन सकिन्छ। It's for sure.
तर यसमा के हुन्छ भने मान्छेले एउटा एक्सक्युज कहाँनिरबाट खोज्छ, भाग्न खोज्छ, एउटा विन्डो निकाल्छ, मसँग त पैसा छैन, के गर्ने, गर्न त हुन्थ्यो तर मसँग पैसा छैन भन्ने किसिमको कुरा ल्याउँछ। एक नम्बर एक। नम्बर दुई, उसले के भन्छ भने गर्नु त हुन्थ्यो, अब घर परिवारबाटै गर्नु पर्दैन भन्छ।
Yes.
दोस्रो कुरा छ होइन। अनि अर्को कुरा घर परिवार पनि भन्छ पैसा पनि छ, तर उसमा गर्नुपर्छ भन्ने किसिमको एउटा विलिङनेस छ नि, त्यो विलिङनेस उसमा छैन। म केही गरेर खानुपर्छ र यो समय मेरो काम गर्ने समय हो, म काममा यो समय लगाउँछु भन्ने किसिमको विलिङनेस पनि छैन। त्यसकारण जुन मैले कुरा गरेँ यहाँलाई, अर्को कुरा प्यासन पनि उसमा छैन, प्यासन पनि छैन। जुन प्यासन हो फाइन्ड आउट गर्नुपर्ने कुरा हो, त्यो प्यासन चाहिँ उसले चिनिसकेको छैन, पत्ता लगाउनै सकेको छैन। त्यसकारण मान्छेलाई आवश्यक पर्ने उसको लागि फन्डिङ हो, उसको लागि इन्भाइरोमेन्ट हो, उसको विलिङनेस हो, उसको प्यासन फाइन्डिङ हो, के हो, के जरुरी, पहिलो फर्स्ट कुरा के रहेछ भन्न खोजेँ।
फर्स्ट कुरा के छ भने सबभन्दा पहिला let me ask you one very simple question. Why do you speak in Nepali? Because you learn it from your parents. मैले जवाब दिइदिएँ, right? How I learn walking, चल्नु कसरी सिक्यो? मेरो पापाले मम्मीले सिकाइदिएको। यहाँ समस्या जरामा रहेछ क्या सर। तपाईँले भन्नुभएको विलिङनेस, प्यासन, लगानी, इन्भाइरोमेन्ट। सबभन्दा पहिला त प्यासन चाहियो नि त। प्यासन आउने कहाँबाट हो? प्यासन आउनेको लागि पहिला मेरो ब्रेन फिड हुनु पर्यो, it is possible. यहाँ चाहिँ ब्रेन फिड के गरिदिन्छ पेरेन्ट्सले, नेपालमा वातावरण नै छैन, हुँदै हुँदैन।
हुँदैन, हुँदैन
के सिकाएको हुन्छ? राम्ररी पढाइ राम्रो जागिर पाउँछ, राम्ररी पढाइ राम्रो बिजनेस गर्नुहुन्छ भनेर कोही पनि भन्दैन, राइट?
भनेर पढाउँदैन, पढाउँदैन।
सो हाम्रो पेरेन्ट्सले सिकाएको छैन हामीलाई।
हाम्रो जरामै समस्या रहेछ। जराले के भन्छ, है कहाँ बिजनेस गर्ने नेपालमा, नोकरी गर, ब्याङ्कमा जागिर खा, लोकसेवामा लाग, होइन, खाडी मुलुकमा जा, विदेशमा जा। That's what is happening with us. यदि मेरो पेरेन्ट्सले मलाई सिकाइदियो बचपनदेखि, बाबु राम्ररी पढाइ, tomorrow you have to start a business, you have to handle a team, you have to learn this, then मैले त्यो कुरा सिक्ने प्रयास गर्छु, मेरो प्यासन खोज्ने प्रयास गर्छु। मेरो सुरुदेखि सिकाइदिएको छ नोकरी गर्नुपर्छ, विदेश जानुपर्छ, कहाँबाट गर्ने मैले? Then second point, मेरो प्यासन खोज्ने। प्यासन खोज्नेको लागि मेरो ब्रेन फिड गलत भएको छ, म कहाँबाट प्यासन खोज्ने? दिमागमै त्यही छ, जागिर गर्नु पर्यो। Most of people, not all, most of, के गर्ने?
प्यासन follow गरेर के गर्ने?
सेकेन्ड फेरि कुरा आउँछ अब इन्भेस्टमेन्टको। पेरेन्ट्सले भनिदिन्छन् पैसै छैन, पैसै छैन, कहाँबाट लाने बाबु? पेरेन्ट्ससँग लिएर मात्र गर्नुपर्छ भन्ने पनि छैन, मैले आफैले पनि इन्तजाम गर्नुपर्ने सक्नुहुन्छ। र प्राइमरी फन्ड यदि पेरेन्ट्सबाट आइदियो भने सजिलो। फेरि त्यही पेरेन्ट्सले जब मलाई पठाउनुपर्छ विदेश, 15 लाख रुपियाँ चट्ट इन्तजाम हुन्छ। त्यही साथीभाइले, त्यही रिलेटिभले तुरन्त पैसा हालिदिन्छ विदेश जानेको लागि, बिजनेस गर्नेको लागि हाल्दैन। This is the problem.
अनि यो अन्टरप्रेनरसिपको कुरामा पनि आफू धेरै समय अन्टरप्रेनरसिप डेभलपमेन्टमा काम गरेँ, ट्रेनिङहरू मैले धेरै दिएँ होइन। यो ट्रेनिङहरूलाई सञ्चालन गर्दा गर्दा पनि बिजनेसको लागि वास्तवमा अन्टरप्रेनरियल एउटा बिहेभियर चाहिन्छ होइन।
Yes.
त्यो बिहेभियरले मान्छेलाई, व्यक्तिलाई माथि उठाउँछ।
Yes.
त अन्टरप्रेनरसिपको लागि नेपालीहरू त्यति धेरै तयार भएको चाहिँ मैले देखिँदैन। किन उनले बिजनेस बुझ्नु पर्यो, बिजनेसको लागि आफूले स्टार्ट गर्नको लागि, बिजनेस एम्बार्क गर्नको लागि चाहिने एलिमेन्ट्सहरू के के हो, कुन कुन कुरामा हामीले तयारी गर्नु पर्यो, मनी कहाँबाट जुटाउनु पर्यो, मार्केट कहाँ छ त्यो पत्ता लगाउने होइन, first phase, second phase, third फेजमा कहाँ जाने, सिचुएसनलाई विन विन कसरी गर्ने, कम्पिटिटर्सहरू को को छन् आदि जम्मै कुराहरूलाई उसले हेरेर जानुपर्नेमा अलिकति त्यो देखिँदैन। तपाईँले आफूले सञ्चालन गर्ने कम्पनीहरू मार्फत अन्टरप्रेन्योरियल बिहेभियर कुनै त्यस्ता हाम्रा कामदारहरूमा देख्नुहुन्छ के छ?
तपाईँले कुरा गर्नुभयो जुन चाहिँ एन्टरप्रेन्योरसिप बिहेभियर नेप्लिजमा छैन तपाईँले भन्नुभयो, right? I'm sorry, I'm not agree with it.
अच्छा,
आजको जुन जमात छ, नयाँ केटाहरू भन्छ नि, जो तपाईँको 20-22 उमेरको लड्का बच्चा छन्, जो पढेर कलेजबाट बाहिर आएका छन् या पढिरहेका छन्, आज त्यो जमात सर फरक भइसक्यो।
फरक छ।
यस, नेपालमा एक त्यो जमात छ जो चाहिँ त्यो विदेश जाने जमातबाट बिल्कुल उल्टा, फरक, अलग छ, एकदमै अपोजिट छ।
अच्छा,
ऊ के भन्छ, यहीँ काम गर्नुपर्छ। उसको एन्टरप्रेनर बिहेभियर जुन छ नि त्यो देख्न थाल्यो। I'm watching it. I'm meeting many people.
It is already seen.
Yes. I have been to many conferences, many places, and many events where I met people who are entrepreneurs. Umar 22 साल, 20 साल. They are looking forward to do something in Nepal, right? उसको चाहिँ प्लान छ, यो म यो काम गर्छु, म यस्तो इक्जाम्पल दिएको मैले तपाईँलाई, यस्तो एप डेभलप गर्छु, यो एपबाट मैले समस्याहरू समाधान गरिदिन्छु।
Good.
अब उसँग प्लान छ, उसले गर्न आउँछ, पैसा छैन,
के गर्ने?
के गर्ने? पैसाको लागि 2 महिना कम्पनी, 3 महिना कम्पनी रन गर्छन्। रन गरेपछि के हुन्छ, अब इकोनोमिकल क्रन्च आउनु थाल्छ, तुरन्त कमाइ त हुँदैन।
हुँदैन।
त्यहाँ समाजबाट सपोर्ट भएन, गभर्मेन्टबाट सपोर्ट भएन, फ्यामिलीबाट कहाँसम्म सपोर्ट गर्ने? This is the problem. स्टार्टअप्सको लागि गभर्मेन्टबाट केही इनिसिएटिभ आउनु पर्यो।
आउनु पर्यो। अनि बल्ल काममा उनीहरूलाई लगाउन सकिन्छ।
यस, त्यो ब्रेन ड्रेनलाई रोक्नु पर्यो सर। जति मेरो एनर्जी, जति मेरो युथको ब्रेन छ, एनर्जी छ, सब म्याक्सिमम् ड्रेन भइरहेछ। सब त नभनौँ, lot of big chunk is draining abroad.
Good good. अब यो बिजनेस मान्छेले सुरु गर्दाखेरि बिजनेस चाहिँ अरूले, परिवारको कुनै सदस्यले या अरू कुनै व्यक्तिले भनेको आधारमा बिजनेस सुरु गर्ने हो कि उसले आफ्नो प्यासनलाई आधारित गरेर गर्नुपर्छ? प्यासन, इनर भोइस जुन भन्छ, इनर कल उसले सुनेर त्यो कलको अनुसार उसले इम्बार्क गर्यो भने राम्रो हुने हो कि जसले जे भन्यो त्यही हात हाल्दाखेरि
नै, जसले जे भन्यो त्यो गऱ्यो भने त बर्बाद भएको हुन्छ।
बर्बाद भयो?
यस, यिनीहरू जबसम्म मेरो आवाज, मेरो भनेको मेरो भित्र एउटा माथा है सर, त्यो मेरो आवाज मैले सुन्दैन, मैले म अनुसार कामै गर्न सक्दैन। Everybody has a different skill, सबैको स्पेसल डिफ्रेन्ट स्किल हुन्छ। तपाईँको स्किल डिफ्रेन्ट छ, रामको अलग छ, श्यामको अलग छ, दिनेश महेशको, सबैको अलग अलग छ।
जरुर।
यदि पेरेन्ट्सको या अरूको भनाइमा मात्र मात्र हिँड्यो भने, आफ्नो इनर कल सुनेन भने, जुन पोजिसन उसले पाउनुपर्छ, जहाँसम्म उसले पुग्नुपर्छ त्यहाँसम्म पुग्दैन सर।
फर इक्जाम्पल, केटामा फुटबलको स्किल छ, तपाईँले उसलाई डक्टर बनाउनु खोज्यो भने he might become a doctor, but he will not, it will be a very bad doctor. भित्र त फुटबलर हो नि त्यो त, right? I know guy, मेरो एक साथी छ, his name is Neil David. उनले चाहिँ नेपालको चर्चित हेयर ड्रेसर हुनुहुन्छ। उसको छोरालाई चाहिँ उनले फुटबलमै लगाइदिएको। अहिले 10, 12, 13 सालको होला, फुटबलरै बनाउने। अहिले कहिले 6 महिनाको लागि पन्जाबमा ट्रेनिङ गरिरहेको हुन्छ, 6 महिनाको लागि सिङ्गापुर पुगिरहेको हुन्छ, 3 महिनाको लागि म्यान्चेस्टर पुगिरहेको हुन्छ, युकेमा ट्रेनिङ गरिरहेको हुन्छ। सो the parent जसले चाहिँ बच्चाको स्किल बुझेर त्यसमा उसलाई गाइड गरिदिएको, ड्राइभ गरिदिएको।
प्यासनको कुरा गर्दा तपाईँले मलाई एउटा सम्झना गराउनु भयो कि एउटा 7-8 वर्षको बच्चा थियो, स्कुलमा पढ्दै जाँदाखेरि टिचरले के भन्नुभयो भनेदेखि, ए त्यो खै त्यो होमवर्क गरेको, होमवर्क गरेको खै, हिजो पनि होमवर्क सोध्नुभयो, आज पनि होमवर्क सोध्नुभयो, भोलि पनि होमवर्क सोध्नुभयो, खै होमवर्क गरेको, होमवर्क गरेको। त्यो चाहिँ बच्चाले जवाफ दियो, म होमवर्क गर्नको लागि जन्मेको होइन, मैले होमवर्क गर्दिनँ, म खेल्नको लागि जन्मेको हो। मेरो प्यासन यदि केहीमा छ भने खेलमा छ। त्यो व्यक्तिको नाम थियो पेले।
Wow.
त्यसकारण प्यासनलाई यति सानो उमेरदेखि नै उसले फाइन्ड आउट गर्न
That's why he's the Pele.
सक्यो भनेदेखि जीवन कहाँदेखि कहाँ पुग्छ।
Yes.
वास्तवमा हामीले भन्छौँ प्यासनको कुरा गर्दाखेरि passion is that for which you want to live होइन, passion is that to which you want to die.
Yes. Yes.
Passion त्यो होइन जसको लागि तपाईँ जिउन चाहनुहुन्छ, प्यासन त्यो जसको लागि तपाईँ मर्न पनि तयार हुनुहुन्छ।
मर्ने हो सर उसको लागि त मर्ने। यस।
त्यो प्यासन, त्यो मोहब्बत, त्यो मोहब्बतै भित्रबाट तपाईँको आयो र कामको लागि त्यसले ड्राइभ गर्न थाल्यो भने मान्छेको जीवन कहाँदेखि कहाँ पुग्छ।
त्यो मोहब्बत हुनु पर्यो, त्यो प्यासन हुनु पर्यो। पढाइले सर्टिफिकेट दिने हो सर, लाइफ दिने होइन।
सर्टिफिकेट दिने त्यहाँभन्दा अरू सचिन तेन्दुलकर कहाँ थियो, कहाँदेखि कहाँ पुग्यो।
सचिन तेन्दुलकर, यस,
स्टिभ जब्सलाई नै हेर्नुहोस् होइन, अब वारेन बफेटलाई नै हेर्नुहोस्, बिल गेट्सलाई नै हेर्नुहोस्, अनि ज्याकमा पनि त्यस्तै किसिमको थियो होइन।
मार्क जुकर। यस।
त्यसमा यी जति पनि मान्छेहरू छन् यिनीहरू सबै आफ्नो प्यासन हेरे, पढाइलाई उनले कम महत्त्व दिए, पढाइ छोडेरै पनि हेरे यिनीहरूले बिचमा
पढाइ छोड्नुपर्छ पनि भन्ने छैन, पढ्नु पनि पर्यो, तर प्यासनको सँगसँगै जानु पर्यो। प्यासनले ड्राइभ गर्ने हो कि मान्छेलाई, मेरो प्यासनले मलाई अगाडि लिएर जाने हो।
प्यासन बस। अब यो सरले मलाई एउटा मेसेज दिनुहोस् कि हाम्रा तमाम युवाहरू जुन बाहिर जानको लागि लाइनमा बसेका छन्, फेरि आज नभए भोलि, भोलि नभए पर्सि, अब कोही कतार, कोही मलेसिया, कोही युरोप, कोही अमेरिका, त्यहाँ जानको लागि तयार हुने जमातलाई चाहिँ तपाईँले के मेसेज दिन चाहनुहुन्छ? हामी कार्यक्रमको अन्तमा पनि छौँ।
म के भन्न चाहन्छु भने पोसिबल छ, नेपालमा पनि सम्भव छ। दुनियाँ नेपालभन्दा बाहिर मात्र होइन है, नेपालमा पनि छ। Love your country, please live in your country. That's what I want to say.
धेरै राम्रो, धेरै राम्रो कुरा। यहाँ प्रशस्त सम्भावना छ, काफी सम्भावना छ।
100% छ।
मात्र तपाईँमा चाहिँ म यही गर्छु, यही जन्मेको छु, म यही गर्छु, यही मर्छु, एक बिजनेसबाट भएन अर्को गर्छु, अर्कोबाट भएन अर्को गर्छु, तर म बाहिर भट्केर जानु
अठोट त लिनु पर्यो। यस, ल्यान्ड अफ पशुपति हो। मैले सुनेको छु कुरा, कस्तो मलाई मन पर्यो, कस्तो छोयो मलाई यो कुरा, त आर्ट म पुऱ्याउँछु, अरू चाहियो के हो?
बस
That's what we need. Art त गर्नु पर्यो।
आँट गर्नु पऱ्यो। बेस, धेरै राम्रो जित सर, धेरै राम्रो हामीले आज छलफल गऱ्यौँ।
यस, आर्ट गरौँ।
एक फरक प्रसङ्ग, फेरि फरक विषयमै हामी गयौँ, अलिकति डेप्थमा गयौँ, प्रसङ्ग पनि फरक थियो, हाम्रो छलफल पनि अलि it was different from the grain यो थियो।
यस सर,
अब व्यस्त समयको बावजुद तपाईँ यहाँ आइदिनु भयो, हाम्रो लागि अर्निको टेलिभिजनको लागि समय दिनुभयो, त्यसको लागि म व्यक्तिगत तर्फबाट र अर्निको टेलिभिजनको तमाम टिमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्दछु। र फेरि आउँदो दिनहरूमा पनि हामीसँग अर्निको टेलिभिजनको सहकार्य हुँदै जान्छ भन्ने चाहिँ नि म एउटा विश्वास पनि व्यक्त गर्न चाहन्छु।
मेरो तर्फबाट पनि म सम्पूर्ण अर्निको टिमलाई, तपाईँलाई, सम्पूर्ण दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु। Thank you for calling to me here and thank you to share your views with me. I'm really happy to be here. Thank you.
ठिक छ, अब हामी पनि यो कार्यक्रम फरक प्रसङ्गलाई आज यहीँ बिट मार्दैछौँ। फेरि अर्को एपिसोडमा अर्को नयाँ व्यक्तित्व र नयाँ इस्युका साथ हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि म प्रस्तुतकर्ता एलपी शर्मालाई पनि बिदा दिनुहोस्। नमस्कार।
Thank you.